मलाई जलेन्सी त कहिले हुन छैन हेर्नु।
भइसक्यो हाम्रो।
हाम्रो भइसक्यो, हाम्रो भइसक्यो
हामी एकदमै साइलेन्टली भयो।
कुराकानी भइसक्यो हाम्रो।
साइलेन्ट माया हो यो।
साइलेन्ट माया
त भन्नुहुन्छ नि आमाले।
राशिको होइन, सृष्टि नै भन्नुहुन्छ। डढेलो लाग्यो त्यो पारी डाँडा पारतिर, लौ है फेरि मनमा मेरो लाग्यो पिर।
लाग्यो त्यो पारी डाँडा। ए मलाई आउँदैन गीत त। लाग्यो पिर।
उहाँहरू बसेको ठाउँ पनि एकदमै पछाडि यस्तो खुला ठाउँहरू छ, खेतहरूमा त्यस्तो ठाउँ मनपर्छ।
जीवन प्रियङ्का र आयुष्मानकै होइन र लगातार देखेँ अनि ए यस्तो चलन रहेछ यहाँ भन्ने जस्तो मलाई आफूलाई फिल भयो।
गार्डन अनि फार्मिङ त्यस्तो त्यस्तो चाहिँ गर्न ट्राई गर्नु मन छ।
फकाइन्छ यसो हेरेर, अब कहिले ऊ रिसाएछ भने कहिले मैले फकाउने, कहिले ऊ रिसाएछ भने, यो त सामान्य। अब गर्लफ्रेन्ड बोयफ्रेन्ड छन् भने फिल्ममा भनौँ न त्यसरी लिनु सामान्य रूपमा आउने रहेछ कि मान्छेहरू। तपाईँहरू दुवै जस्तो मसँग कुरा गर्ने, त्यसपछि अनि सिटीजीलाई पनि भनौँ है यो
चाहिँ गर्नुभएको हामीले नसकेको।
तपाईँ ठिक हुनुहुन्छ अब।
तपाईँ।
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु तपाईँको साथमा र तपाईँले सायद फ्रेममा देखिसक्नु भएको छ होला को हुनुहुन्छ भनेर चिनिसक्नु भएको छ। र पक्कै पर्सनली मेरो पनि फेभरेट हुनुहुन्छ दुईजना होइन, दुवैजनालाई ठुलो पर्दामा स्वागत छ। सृष्टिजी अनि सौगातजी, पोइपरो काले आउँदैछ, गीत त हेरिसक्नु भएको छ, स्वागत छ।
Thank you so much,
Thank you,
अनि कङ्ग्रेचुलेसन्स, राम्रो कमेन्ट आइरहेको छ, गीतले राम्रो भ्यू पाइरहेको छ।
thank you.
thank you भन्नुपर्छ।
दाइको डान्सको कुरा गरौँ न, पोइपरो कालेको होइन, कतिको सहज भएको थियो डान्स गर्नको लागि? डान्स गर्न कतिको इन्ट्रेस्ट लाग्छ? त्यति इन्ट्रेस्ट लाग्छ जस्तो त मलाई लाग्दैन दाइलाई।
लाग्दैन मलाई त्यस्तो इन्ट्रेस्ट लाग्ने होइन, भनौँ न पहिला पहिला एकदमै इन्ट्रेस्ट थियो राम्रो डान्स उ गर्नु। अब अहिले त्यस्तो डान्सबाट अलिक कमै मन हुन्छ भनौँ न, तर राम्रो भयो भने अब नाच्न पनि मन लाग्छ, तर त्यस्तो खासै नाचिहालौँ जस्तो चाहिँ फिल्म न गीत नभएकै फिल्महरू नाच्नु नपरे भए हुन्थ्यो भन्ने जस्तो हुन्छ।
ओके, सृष्टिजी कतिको सहज भएको थियो यो गीतमा डान्स गर्नको लागि?
म चाहिँ त्यस्तो डान्स गर्न मलाई एक्चुली आउँदैन। अनि यो गीत गर्दाखेरि चाहिँ के अरे मेरो एक्चुली
खुट्टामा घाउ भएको थियो होइन?
ऊ पनि एङ्कल पनि मर्केको थियो, बट रामजी दाई चाहिँ पहिला पनि काम गरिसकेको थियो उहाँसँग, अनि उहाँले त्यो कन्सिडर गरेर स्टेप्सहरू एकदम सिम्पल बनाइदिनु भएको थियो। सो सजिलै भयो, रमाइलो भयो।
रमाइलो। ओके, सुटिङ पनि सकिसक्यो मेबी होइन, पोइपरो कालेको सबै?
हजुर।
हजुर।
ओके, कतिको एक्सपेक्टेसन छ? पहिलो चोटि चाहिँ दुवैजना एकैचोटि देखिँदै पनि हुनुहुन्छ होइन, सो कतिको रियलमा त यस्तो राम्रो मन पराइराख्नु भएको छ जोडी होइन, तर रिलमा चाहिँ कतिको मन पराउनुहुन्छ जस्तो लागेको छ?
राम्रो।
तपाईँहरूलाई देख्न पाउनुहुन्छ कि पाउनुहुन्न साँच्ची दर्शकले?
त्यो अब कार्तिक 8 गते थाहा हुन्छ।
अब त्यसमा मन पराउनु हुन्छ या मन पराउनु हुन्छ त अब कुर्नै पर्ने हुन्छ हामीले पनि होइन। अब हामीले आफ्नो सक्दो गरेको छौँ, मन पराइदिनुहुन्छ होला यदि फिल्म राम्रो तरिकाले बनेको छ, लाइनअप राम्रो भएको छ, एडिटिङ राम्रो सबै कुरा भएको छ भने पक्कै पनि त्यो फिल्मले गर्दा अब राम्रो देखिन्छ होला जस्तो लाग्छ मलाई सबै कुरा।
सौगातजीमाथि अझै एक्सपेक्टेसन धेरै हुन्छ जस्तो लाग्छ, राम्रो चुज गर्नुहुन्छ मुभी भन्ने एउटा आश सबैको हुन्छ नेपाली फिल्म क्षेत्रको मान्छेलाई पनि र अडियन्सलाई पनि होइन। यसमा चाहिँ कतिको बिट गर्न सकिएला जस्तो लाग्छ? धेरै लामो समयपछि पनि आउनु भएको छ, पोइपरो कालेले कतिको तपाईँलाई अझै माथि ल्याउनको लागि सहयोग गर्छ जस्तो लाग्छ?
अब ठ्याक्कै त्यसरी भन्न त कसरी सकिएला र, हरेक फिल्म केही आश भएर केही राम्रो हुन्छ कि भनेर गरिएको हुन्छ होइन। अनि अब त्यो सबै टिमवर्कको कुराहरू हुन्छ होइन, एक्लै गरेर कुरा हुने कुरा होइन। मेरो विचारमा राम्रो हुन्छ जस्तो लागेरै मैले गरेको हो। यसले पक्कै एउटा खालको म्यासेज, राम्रो म्यासेज दिन्छ होला मान्छेहरूलाई भनेर, भनौँ न यो त्यस्तो के राम्रो गर्छ होला भनेरै मैले गर्न खोजेको थिएँ। अब यसले कतिको अगाडि उ गर्छ त्यो त अब कुर्नै पर्ने हुन्छ जस्तो लाग्छ।
क्यारेक्टर वाइज कस्तो छ सृष्टिको यसपालिको क्यारेक्टर?
यसपालिको त्यस राम्रो छ, मतलब त्यस सिटीको केटी हो अनि पोखरामा सेट छ लोकेसन हाम्रो। सो पोखराकै केटीको एउटा क्यारेक्टर हो। जस के भन्ने धेरै।
सोझो मनमा मन पराइरहनु भएको यसपालि चञ्चल देख्न पाइन्छ कि पाइँदैन? त्यो डिफरेन्स छ।
त्यो चाहिँ डिफ्रेन्ट छ।
तपाईँको जोडी आकाशजी हो कि सौगातजी?
ए त्यो अब तपाईँ फिल्म हेर्नु।
कन्फ्युजन गराइदियो फेरि होइन।
धेरै चलचित्रको बारेमा र तपाईँहरूको बारेमा पनि धेरै कुराहरू आइरहेको हुन्छ र सबैजनालाई के हुन्छ भने चाहिँ क्युरियोसिटी हुन्छ नि त तपाईँको फ्यानहरूलाई जान्ने कुराहरू पनि, जान्नको लागि पनि। र जर्नलिस्टले सोद्धाखेरि चाहिँ एउटै खालको क्वेसन आइरहेको हुन्छ कि सबैलाई होइन। र आज चाहिँ म अलि तपाईँहरूलाई मौका दिन्छु, कहिले सबै कुरा त थाहा छ होइन, तर अडियन्सलाई कति थाहा नभएको कुरा चाहिँ सृष्टिजीले सौगातजीलाई 3वटा प्रश्न सोध्नुहुन्छ, सौगातजीले पनि सृष्टिजीलाई 3वटा प्रश्न सोध्नुहुन्छ। आज एज अ तपाईँ जर्नलिस्ट भएको भए कस्तो खालको क्वेसन सोध्नुहुन्थ्यो सौगातजी सृष्टिजीलाई?
मलाई जर्नलिस्ट त कहिल्यै हुन छैन हेर्नु, म सक्दा पनि सक्दिनँ होइन, नसक्ने काम मैले गर्न सक्दिनँ। तपाईँले कसरी गरेर राख्नुहुन्छ थाहा छैन, म चाहिँ सक्दिनँ,
क्वेसन अघि सृष्टिजीबाट जाउँ होइन, 3वटा
म चाहिँ सक्दिनँ।
ओ न पहिला उहाँलाई
प्रश्न सोध्नुहोस् अनि
गाह्रो
सोध्नुभएको,
उहाँलाई आउँछ,
होइन,
उहाँलाई भनौँ।
त्यसपछि उहाँलाई आउँछ नि त आइडिया आउँछ।
गाह्रो काम त म गर्नै सक्दिनँ। प्रश्नको उत्तर त दिन सक्दैन, प्रश्न कसरी गर्न सक्छु होला मैले, यो त म सक्दिनँ।
त्यो त अब एक्लै त के गेम खेल्ने।
होइन होइन, तपाईँले क्वेसन सोधेपछि उहाँलाई आइडिया हुन्छ नि, ए यस्तो खालको क्वेसन सोध्ने भनेपछि।
तेरिका कसरी भन्ने,
क्वेसन सोध्नुहोस् न, तपाईँलाई
तपाईँ सुन्नु न,
एन्सर नदिनु भएको हुनसक्छ नि त कहिलेकाहीँ कुनै क्वेसन।
एउटा एउटाबाट गरौँ न त।
ओके, तपाईँले स्टार्ट गर्दै न, सौगातजी पनि गरिहाल्नुहुन्छ नि।
मैले भन्ने
एउटा प्रश्न हजुरको तर्फबाट, तपाईँको एन्सर नआएको आजसम्मको, अहिले त दिनु पऱ्यो फेरि।
अब यस्तरी आउँदै आउँदैन यस्तो चट्ट भन्दाखेरि।
त्यही त मलाई पनि यस्तो खालको गेम आफैलाई पनि
Not like game नि त, अब तपाईँहरू दुवैजना अलिक नजिक हुनुहुन्छ अनि त्यही भएर अलिक ज्यादा प्रश्न आउला, हाम्रो एउटै एउटै भइरहेको हुन्छ।
यो त यसो हेर्दा
कस्तो मलाई याद केही हुनै आएन अहिले।
मलाई पनि आएन यस्तो प्रश्न भने।
मायाको कुरा हुनसक्छ, मुभीकै कुरा हुनसक्छ, या के
सबै थाहा छ pretty much.
अडियन्सलाई थाहा नभए हुनसक्छ नि त।
के भन्ने,
खोइ मलाई आइडिया छैन, सबैलाई थाहा छ म यस्तो के मलाई
पछि एकछिन पछि गरौँ न त।
ओके, माइन्ड मेकअप चाहिँ गरिराख्नुहोस् है दुवैजना।
ल ल।
अस्ति मैले एउटा अन्तर्वार्तामा देखेँ चाँडै बिहे गर्दै हुनुहुन्छ अरे दुवैजना। हो सके हामी भोज चाँडै खान पाउँछ।
त्यो अब बनिरहेको चाँडै चाँडै भनेको अब, तर त्यस्तो हामीले फिक्स गरिसकेका छैन कहिले भनेर, तर चाँडै नै हाम्रो हिसाबमा चाहिँ त्यो चाँडै नै गर्छौँ भन्ने हो।
ओके, घर पनि घुमिसक्नुभयो, कस्तो लाग्यो घर सौगात?
ए
त्यो अन्तर्वार्ता हेरेको थिएँ मैले।
रमाइलो छ, मतलब भेटिरहेको हुन्छु फ्यामिलीलाई, अनि जस फ्यामिली नै हो अब मेरो लागि उहाँहरू पनि, जस मलाई एकदम लुक आफ्टर गर्नुहुन्छ। सो आफ्नै घर जस्तो लाग्छ, मतलब परासी पनि परासीको होइन सृष्टि नै भन्नुहुन्छ।
बुहारी त भन्नुहुन्छ नि आमाले।
रमाइलो छ परासी, अब ठाउँ यत्तिकै रमाइलो छ। अनि त्यसपछि तराई राम्रो लाग्छ मलाई, अनि त्यहाँ उहाँहरू बसेको ठाउँ पनि एकदमै पछाडि यस्तो खुला ठाउँहरू छ, खेतहरूमा त्यस्तो ठाउँ मनपर्छ।
हजुर,
सो
कतिको रहर छ खेतमा काम गर्ने दुवैजनालाई? त्यो एउटा हुन्छ नि छुट्टै प्रकारको रहर हुन्छ नि, तपाईँहरू दुवैजनालाई छ कि छैन?
त्यस्तो लाइक पछि अब के अरे आफ्नो घर भएपछि चाहिँ अब जस अलिअलि गार्डन अनि फार्मिङ त्यस्तो त्यस्तो चाहिँ गर्न ट्राई गर्नु मन छ। लाइक आफ्नै अर्ग्यानिक भेजिटेबल्सहरू ग्रो गरेर त्यस्तो त्यस्तो गर्न ट्राई गर्नु।
रहर चाहिँ छ भनौँ। यस्तो हुन्छ नि कसैले अनि मुभीमा जस्तो होइन, कहिलेकाहीँ आफ्नो रियल लाइफमा नि भइदियो जस्तो, कसैले खेतमा काम गरिरहेको छ आफू गएर, अनि त्यो टाइपको रोमान्टिक हुन्छ नि त्यो।
अब जे पनि हुन्छ अब ह्याप्पिली एक्सेप्ट गर्ने अनि जाने अगाडि, त्यस्तो भयो भने
ओके, पहिला त गर्लफ्रेन्डको रूपमा हेरिराख्नु भएको थियो होला, अहिले त श्रीमतीको रूप नै देख्नुहुन्छ होला सौगातजीले पनि होइन? गर्लफ्रेन्ड ठिक लाग्यो कि श्रीमतीको रूप अब आउँदै गरेको सृष्टिको?
श्रीमती नै भन्न त अब अहिले कसरी मिलेर होइन, यही नभइकन त्यो चाहिँ नि अब राम्रै फिल हुन्छ होइन।
अब हुनेवाला
अब पहिला एक खालको रमाइलो थियो, अब त्यो बिस्तारै स्टेप बढ्दै जाने रहेछ होइन, गर्लफ्रेन्डबाट श्रीमती हुने, अब श्रीमती नै भनौँ न त्यो हुने भनेको त अब बिस्तारै हुन्छ होला। तर अब दुवै रमाइलो लाग्छ मलाई त, दुवै हुने कुरा हो होइन, हुनैपर्छ भन्ने कुरा हो होइन। र
बुहारी बन्नको लागि कतिको तयारी गर्नुभएको छ?
ओहो कस्तो क्वेसन्सहरू हो तपाईँको।
एकदम हार्ड हुन्छ अरे क्या त्यो होइन, माइन्ड मेकअप भइरहेको हुन्छ नि त हल्का,
ए होइन, त्यस्तो म चाहिँ लाइक आजको भोलि पनि प्लान नगर्ने मान्छे हो कि। सो I mean पस्दै भन्दा पनि अहिलेको मोमेन्टलाई नै फुल्ली जिएर अगाडि बढौँ भन्ने हिसाबको हो।
जे पर्छ त्यही हो।
सो जब त्यो मोमेन्ट, त्यो टाइम आउँछ, त्यसलाई पनि अब फुल्ली नै जिउने हो, जे जे पनि आउँछ लाइफमा।
जे हुन्छ त्यसैमा टर्दै जाने हो।
टर्दै भन्दा पनि झन् रमाइलो गर्दै एकदमै लाइफलाई एकदमै लाइक I said fully जे पनि हुन्छ जिउने सिक्दै जाने त हो।
ओके, जस्तो मुभीकै कुरामा अब अस्ति भर्खर अनाउन्स भएको मुभी चपली हाइटमा पनि सृष्टिजी हुने कुरा थियो अनि तपाईँ पनि हुने कुरा थियो होइन, तपाईँहरूलाई फेरि अनाउन्समेन्टमा देखिएन अनि उहाँहरू मिलेन खालको कुरा गर्नु थियो, किन के भएको थियो? थोरै जोडाउन धेरै कुराहरू विमर्शहरू आइरहेको छ, सौगातजीले दिनु भएन सृष्टिजीलाई गर्नको लागि भन्ने खालको कुराहरू पनि आयो, के थियो यो? थोरै
त्यही त मलाई पनि अब मैले त युट्युबहरू कहिले हेर्दिनँ, साथीहरूले यस्तो यस्तो आइरहेको रहेछ भनेर भन्ने मलाई बडा दुःख लाग्यो कि यस्तो त के। अनि त्यसपछि मलाई थाहा थियो फेरि यो दुःख लाग्नुको कारण
मेबी यो युट्युबमा भन्दा न्युजमा बेसी आइरहेको थियो होला।
खोइ मलाई चाहिँ साथीहरूले भनेको हुनाले मैले थाहा पाएँ कि यस्तो पो आइरहेको छ। को सबभन्दा पहिला त्यो मेकअपको दिदीले भन्नुभएको थियो कि हाम्रो दिदीले एकजना मेकअप गर्नुहुन्छ, उहाँले भन्नुभएको थियो कि यस्तो यस्तो त आइरहेछ भनेर बडा दुःख लाग्यो त्यसरी त यसरी यसरी। अनि फेरि मलाई थाहा भयो, अनि सोचिहालेँ कि मैले पक्कै यो उहाँहरूले पनि भनेको होइन भन्ने मलाई थाहा भइहाल्यो, किनभने त्यो कुरा साँचो होइन नि त। अनि मलाई पनि थाहा छ यो कुरा त केही पनि होइन यस्तो कुराहरू। अनि उहाँहरूले पनि उसमा पनि भन्नुभएको रहेछ, के अरे इन्टरभ्यूमा पनि भन्नुभएको रहेछ के अरे कि त्यस्तो कुरा केही पनि होइन भनेर उहाँहरूले पनि। अनि यस्तै कुराहरू के जस्तो कि अब राम रामको प्रड्युसरहरूले पनि मलाई कल गर्नुभएको थियो, मानहानीको मुद्दा हालिदिने हो कि उहाँहरूले त जे पाए त्यही लेख्दै हुनुहुन्छ भन्यो भने मैले होइन, अब मेरो विचारमा आफै त्यो निस्केको कुराहरू होला होइन, मलाई फेरि यो कुराहरूको मतलबै हुँदैन होइन, मेरो ध्यान पनि हुँदैन कि। र आफूले गरेको हो भने चाहिँ नि यसो अलिकति फिल हुन्छ होला होइन। अब त्यो कता कताबाट त्यत्तिकै आएको कुराहरू हुन्। अनि यो चाहिँ नि जो अब गर्लफ्रेन्ड बोयफ्रेन्ड छन् भने फिल्ममा भनौँ न त्यसरी लिनु सामान्य रूपमा आउने रहेछ कि मान्छेहरू। तपाईँहरू दुवै जस्तो मसँग कुरा गर्ने, त्यसपछि अनि सिटीजीलाई पनि भनौँ है यो क्यारेक्टरको लागि सोधेछु भने त्यो सामान्य रूपमा आइराखेको छ यसरी। अनि त्यो फिल्ममा त हाम्रो सामान्य अब कुरा नमिलेर प्लस मेरो चाहिँ यो लपन छप्पनले गर्दा म अहिलेसम्म अड्किरहेको छु नि त। तिहार पछाडिसम्म मात्रै मेरो लपन छप्पन सकिने जस्तो कुरा छ। उहाँहरूले अब अहिले सुरु गर्ने लगभग लगभग तयारी छैन, मेरो तिहार पछाडिसम्म पनि लपन छप्पन जान सक्ने सम्भावना छ कि होइन। अनि त्यो भएर कपाल ऊ जुङ्गा एउटै कपाल एउटै होइन। अनि अगाडि चाहिँ नि अब लपन छप्पन सकिन्छ भन्ने थियो नि त, तपाईँले पनि थाहा पाउनुभयो होला, हामी बेल्जियम गयौँ होइन। अनि लपन छप्पन सकिएला भनेको त्यहाँ हाम्रो सुटिङै भएन होइन। अनि अस्ट्रेलिया गर्ने भनेर अब तयारी हुँदैछ। अनि चाहिँ मेरो एकदमै यो यस्तो भयो कि अनि अब यो फिल्मलाई आदि गरिसकेको मैले त्यत्रो पैसा खर्च भइसकेको छ, यसलाई छोड्न पनि मिलेन। अनि एउटै अब रङ रूपमा मैले कसरी गर्नु, अब होइन कतिवटा फिल्म एउटै क्यारेक्टरमा गर्नु भन्ने कुरा त्यस्तो कुरामा हाम्रो चाहिँ नि कुरा मिलेन। उहाँले चाहिँ सुरु गरिहाल्नुपर्छ भन्नुभयो। अनि त्यो भएको हुनाले त्यस्तो भएको थियो खासमा। अनि मेरो चाहिँ कुरा त्यस्तो भएको थियो उहाँहरूसँग। अब त्यो भएपछि अनि खोइ थाहा छैन अब सृष्टिको के भयो, उहाँहरूले कुरा पनि के गर्नुभयो होला कुनै होइन, उहाँहरूले कुरा गर्नुभयो होला जस्तो त्यस्तो त्यस्तो कुराहरू गर्नुभयो कि ल ठिकै छ नि त, अब गर्न सकिँदैन भने नगरौँ भने। अनि हाम्रो मिलिमतमा अब फाटेको त अरू फिल्महरू हामी गरिरहेछौँ सँगै होइन, तर त्यो फिल्ममा चाहिँ नि त्यस्तो भएको खासमा
जस्तो अहिले चाहिँ के यो रियल कपलहरूलाई चाहिँ के आरोप लाग्छ भने एउटालाई लिगेपछि अर्कोलाई पनि लिग्नुपर्छ भन्ने चाहिँ अब हजुरले भन्नुभयो कि प्रड्युसरहरूले डिरेक्टरहरूले हामीलाई त्यसरी नै एप्रोच गर्नुहुन्छ भनेर, तर त्यसरी आइरहेको हुन्छ नि त, माग पनि हुन्छ।
होइन। सामान्यतया दर्शकहरूले नै त्यो चाहने रहेछन् जस्तो लाग्यो कि मलाई। दुईजनासँगै हेर्न पाएदेखि अरू अगाडि पनि मैले फिल्म एक्टरहरूको यसरी हेर्दाखेरि मैले देख्थेँ कि त्यस्तो होइन, जस्तो इभन प्रियङ्का र आयुष्मानकै होइन र लगातार देखेँ अनि ए यस्तो चलन रहेछ यहाँ भन्ने जस्तो मलाई आफूलाई फिल भयो। अनि त्यो सामान्य रूपमा नै मैले लिएको छु त्यसलाई चाहिँ नि त्यसरी। तर अब यस्तो खालको कुराहरू चाहिँ आइराख्दाखेरि एक खालको दुःख र हतोत्साहित चाहिँ हुने रहेछ, ओहो भने जस्तो टाइपको, यस्तो त के बेकारमा मान्छेहरूले के गरिराख्यो होला होइन। तर यो चाहिँ विचार गर्नुपर्छ होला कि जस्तो सामान्यतया एक्टरहरूलाई भनौँ न एक्टरहरूको मन साँच्चीकै एउटा एक खालको हुन्छ होइन, अनि त्यसलाई चाहिँ अब दुःख लाग्न सक्ला जस्तो लाग्छ मलाई चाहिँ। तर यसलाई चाहिँ अब यस्तो कुराहरू आउँछ नि त एक्टरहरूलाई त जति पनि आइराखेको हुन्छ, यसलाई अब भनौँ न एउटा नर्मल रूपमा लिनुपर्छ जस्तो लाग्छ। जुन कुरा साँचो होइन उहाँहरूलाई पनि थाहा छ, उहाँले पनि भनिसक्नु भएको थियो, त्यो हामीले भनिसक्यो। त्यत्तिकै अब रमाइलो मान्छेहरूलाई यसो कुरा गर्न
स्क्रिप्ट चुज गर्नको लागि कतिको सहयोग गर्नुहुन्छ सृष्टिजी दुवैजनाले एकअर्कालाई चाहिँ?
कुरा हुन्छ पक्कै पनि। लगभग लगभग धेरै जसो स्क्रिप्टहरू हामी दुवैजनाले नै पढिरहेको हुन्छौँ, धेरै जसो सामान्यतया होइन।
जस्तो अब रिलेसनसिपकै कुरा गर्दाखेरि चाहिँ तपाईँहरूको रिलेसनमा झगडा हुने चाहिँ रिजन के होला?
हजुर, रिलेसनसिप
कहिलेकाहीँ झगडा हुन्छ कि हुँदैन? सबै रिलेसनमा झगडा त हुन्छ, तपाईँहरूको हुन्छ कि हुँदैन?
सामान्य सामान्य सानोतिनो कुरामा कहिले मन अर्कै के भइरहेको हुन्छ, यस्तो कुराहरूमा त सामान्य, त्यो त एकदमै नर्मल कुरा मन।
मन कसले फकाउनुहुन्छ? दुवैजना फेरि साई साई नेचरको हुनुहुन्छ होइन, कसले फकाउनु?
फकाइन्छ यसो हेरेर, अब कहिले ऊ रिसाएछ भने कहिले मैले फकाउने, कहिले ऊ रिसाएछ भने, यो त सामान्य जस्तो लाग्छ।
बढी सृष्टिजीलाई चाहिँ एकदम सिम्पल होइन खालकोमा देख्न पाइन्छ। अब हिरोइन भइसकेपछि तडक भडक खालको हुनुहुन्छ कोही होइन, तर सृष्टिजीलाई चाहिँ एकदम साई सिम्पल खालको देख्न पाइन्छ कि तपाईँको इन्ट्रेस्ट त्यो अलि चम्किलो नहुन खालको भएर हो कि यत्तिकै मनपर्छ सृष्टि विशेष गरेर?
मलाई मैले त्यस्तो पहिला गर्थेँ, मैले ड्रेसअप गर्थेँ यताउता, अब प्याजेन्टमै थियो, सो जहाँ जाँदा पनि अलि हिल्स लगाउनु पर्ने यो त्यो सबै गरेँ। अनि I think त्यो एउटा फेज होला पनि। अब अहिले अर्कै स्टेट अफ उमा छु भनौँ न। सो अहिले चाहिँ जस्ट लाइफ एउटा सहज लाइफ मनपर्छ, मतलब कुनै पनि हिसाबमा।
सादा।
अनि के अरे सादा भनेर अब कहिले इभेन्ट्स भयो भने म ड्रेसअप गर्छु, तर जेनरली सबै लाइफमा अब इभेन्टहरू यस्तो यस्तोहरू पनि मलाई नर्मलै लाग्छ होइन। त्यस्तो अब ड्रेसअपै गरौँ जस्तो अब जे क्याजुअली रमाइलो लाग्छ, आफूलाई कम्फोर्टेबल पनि लाग्छ। सो तर आम स्योर इभेन्ट्सहरू त्यस्तो केही भयो भने म गर्छु ड्रेसअप, तर अहिलेको लागि चाहिँ जेनरली चाहिँ कम्फोर्टेबल हुन मनपर्छ।
ओके, कार्तिक 8मा चाहिँ आउँदैछ पोइपरो काले होइन, तपाईँको दिमागमा प्रश्न आयो क्या आएन?
प्रश्न त मेरो कहिले
दिमागमा एक एकवटा प्रश्न त फेरि बल्ल याद आउँदैछ, ए अघि नैको
ए अघि नै ओहो।
आएन। दर्शकको लागि केही त हामीले छोड्नु पर्यो फेरि होइन, फेरि गुनासो आउन सक्छ। दुवैजनालाई मनपर्ने केही गाना छ? गीत गाउन
गाना त कति छ कति है,
दुवैजनालाई मनपर्ने गीत गाउनुहोस् त, गाउनु
के गाना छ हामीलाई सुन्ने, के गाना छ
यस्तो भयो
के अस्ति भर्खरै के गाइरहेको थियौँ
यस्तोमा हुँदैन के
त्यो तिम्रो म्युजिक भिडियोको मान्छेले गाएको गीत थियो नि होइन, तिम्रो फिल्मको के सर्ट मुभीको ए त्यो अहिलेको
तिम्रै पहाडमा
त्यो पनि राम्रै छ, राम्रो लाग्छ तर मलाई आउँदैन।
गाउनु पर्छ।
थोरै
दुईजनालाई आउने कुन गीत हो?
सोचौँ न, हामीले कति टाइम लिन्छ,
गाउनुहुन्छ होला नि नो प्रब्लम, म एडिट
चिन्छ
बोर हुन्छ।
गर्छु, म आफै गर्ने हो, डर।
नेपाली
के गीत छ?
गीत नै आउँदैन। ओह्रालो लाग्यो होइन, ए डढेलो लाग्यो।
ल हुन्छ।
आयो डढेलो लाग्यो।
मलाई नि आउँदैन गीत, तर सुन्छु कति सुन्छु गीतै आउँदैन। ल गाउँ त दिदी, म अलिकति दिन्छु।
तपाईँ गाउनु
मैले शब्दै आउँदैन क्या फेरि, ल एकदम राम्रोसँग आउँछ, शब्दै आउँदैन।
स्टार्ट गर्नु बिचमा थपिहाल्नु।
कस्तो हिजो कति गीत गाइरहेको थियो नि, के गीत हो?
गीत कति गीतहरू हामी गाइरहेको हुन्छौँ तर अब
ए अँ, यस्तो बेलामा चाहिँ यादै हुँदैन।
अहिले यादै हुँदैन कि के गीत हो के
डढेलो लाग्यो I think.
गाउँ न, म बिर्सेँ।
डढेलो लाग्यो त्यो पारी डाँडा पारतिर,
लाग्यो त्यो पारी डाँडा, ए मलाई आउँदैन गीत त।
लौ है फेरि मनमा मेरो लाग्यो पिर।
लाग्यो पिर, आउँदैन गीत त मलाई त्यति।
त्यही
यो पनि होला जस्तो छैन। मैले अब अर्को टास्क दिन्छु तपाईँहरूलाई, ओके? अर्को टास्क दिन्छु म। अब मैले गाली खाने काम त म गर्नु भएन नि, एउटा गीत गाउनु पनि लगाउनु सकेन भन्छ फेरि, अडियन्सको मन शान्त पनि गराउनु सक्नु
तपाईँले चाहिँ गर्नुभएको हामीले नसकेको।
तपाईँ ठिक हुनुहुन्छ अब
ओके ओके, धेरैजनालाई रहर पनि होला होइन तपाईँहरूको एकदम मायाप्रति हेर्ने। आज प्रपोज गर्नुहोस् न त, यति त गर्न सकिहाल्नुहुन्छ सौगातजीले। अब सृष्टिजीले गीत पनि गाउनुभयो, तपाईँलाई लय पनि आएन। ओके होइन, मुभीकै बारेमा मुभीमा या आफ्नो तपाईँ रियलमा कसरी गर्नुहुन्छ मायाको त्यो के भन्छ दर्शाउने दर्शाउने दर्शाउने?
मुभीको बारेमा त्यो त खासमा भन्नै परेन जस्तो लाग्यो होइन, भन्नै परेन जस्तो लाग्यो। उसले हेरेरै उसले बुझ्यो, हेरेरै मैले बुझेँ,
हेरेरै हो हामी त
ओके, त्यसो भए आज झन् रमाइलो, झन् रमाइलो, आज
गिभ अप गर्नु
हेरेरै बुझ्यौँ, हेरेरै उ
झन् रमाइलो, झन् पहिलोपटक हुनसक्छ नि त।
हो। ए ल
पहिलोपटक हुनसक्छ नि त यो अपर्च्युनिटी ठुलो पर्दाले दिँदैछ।
के भयो पहिलोपल्ट?
भइसक्यो हाम्रो,
हाम्रो भइसक्यो, हाम्रो भइसक्यो
हामी एकदमै साइलेन्टली भयो,
कुराकानी भइसक्यो हाम्रो।
साइलेन्ट माया हो यो।
साइलेन्ट माया एकदम।
साइलेन्ट माया।
प्लिज मलाई गाली नगर्नु होला कमेन्टमा, होइन?
गाली खानु हामीले गाली खान्छौँ।
प्लिज हामीलाई गाली गर्नु होला, उहाँले एकदम राम्रो गर्नुहुन्छ।
ओके, उहाँहरूको माया तपाईँले देखिसक्नु भएको छ। कार्तिक 8 गते चाहिँ यो मायालाई अझै माया दर्शाउनु होला होइन। गीतलाई एकदम माया गर्नुभएको छ। यदि हेर्नुभएको छैन भने तपाईँले पोइ पऱ्यो कालीको गीत चाहिँ गएर हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई माया गर्ने, एकदम माया गर्ने दर्शकहरू हुनुहुन्छ, उहाँहरूले के भन्न चाहनुहुन्छ?
हामीलाई साँच्ची नै माया गर्ने हुनुहुन्छ अडियन्सेसहरू, अनि उहाँहरूलाई thank you भन्न चाहन्छु जहिले पनि सपोर्टको लागि। अनि सधैँ यसरी कन्टिन्युस सपोर्टको लागि thank you, अनि राम्रो होस् तपाईँहरूको। त्यही हो।
त्यही हो, सबै दर्शकहरूलाई अब thank you भन्न चाहन्छु, किनभने त्यत्रो भनौँ न त्यत्रो काम खासै राम्रो काम नगरे पनि मन पराइदिइराख्नु भएको छ होइन, नगर्न सके पनि मन पराइदिइराख्नु भएको छ। अनि भनौँ न अब कता कहाँ कहाँबाट अब भनौँ न भेट्न आउनुहुन्छ, कहिले काहीँ खुसी लाग्छ त्यस्तो उ गरेर। र फिल्मलाई पनि अब त्यस्तै हेर्न आइदिनुहुन्छ भनेर हामीले आशा गरेको छौँ। कतै टिजर ट्रेलरहरू आउने बाँकी छ होला होइन, गीत हेरिराख्नु भएको छ, यदि राम्रो लागेको छ भने कतिवटा सुन्नुभएको छ भने केही कुरा पक्कै पनि हेर्न आउनुहुन्छ र मन पराइदिनुहुन्छ होला भन्ने मैले आशा गरेको छु। हजुर, thank you so much,
चलचित्र सफलताको धेरै धेरै शुभकामना छ। यो जोडीले अझै माया पाइराखोस् अनि त्यसको लागि धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you, thank you so much.
Thank you so much.